नेपाल प्रहरीमा असै र जवान पदका लागि थप विज्ञापन खुल्यो। केएमसीमा कर्मचारी मृत्यु प्रकरण, बुद्धनगर क्षेत्र तनावग्रस्त। मृतकका आमा बुबा केएमसी स्कुल अगाडि भाव विह्वल अवस्थामा। वामदेव गौतमको काउन्टर एक्सन, युवराज सफल सहित पाँचैजना निष्कासित। खेतमा काम गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन। अस्ट्रेलिया जान चाहेका नेपाली विद्यार्थीका लागि दुःखद खबर, नेपाली विद्यार्थीलाई अस्ट्रेलिया भिसामा कडाई। असारे भेलमा बग्दै विकास खर्च एकै दिन 12 अर्ब 54 करोड सकियो। मन्त्री दीपक मनाङ्गेको फिल्म दुई नम्बरीलाई रिलिज अगाडि नै विदेशबाट 85 लाख रुपियाँ नेट आम्दानी। वैदेशिक रोजगारीमा साउदी अरब गएकाहरू ठगिने क्रम बढ्दो, दूतावासले गर्यो यस्तो आह्वान। र अमेरिकामा गर्भपतनको संवैधानिक अधिकार खारेजीको विरोधमा हजारौं अस्ट्रेलियाली सडकमा। तपाईहरू हेर्दै हुनुहुन्छ इनसाइड नेपाल न्युज टिभी, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ नेपाल प्रहरीमा असै र जवान पदका लागि थप विज्ञापन खुलेको प्रसङ्गबाट। नेपाल प्रहरीमा प्रहरी सहायक निरीक्षक असै र जवान पदमा गत साल खुलेको विज्ञापनमा केही संख्या थप गरेर पुनः सूचना प्रकाशित गरिएको छ। आज आइतबार प्रहरी प्रधान कार्यालयले एक सूचना प्रकाशित गर्दै 443 जना असै र 2474 जना प्रहरी जवानका लागि विज्ञापन खोलेको जानकारी दिएको छ। उक्त विज्ञापन गत साल नै प्रकाशित भए पनि रोकिएको थियो। गत 2078 असोज 22 गते प्रकाशित विज्ञापनमा 367 जना असै माग गरिएको थियो। त्यसैमा 76 जना थप गरी हाल कुल 443 जना असै माग गरेको उक्त सूचनामा जनाइएको छ। त्यसैगरी गत 2078 मङ्सिर 10 गतेको विज्ञापनमा 1971 जना प्रहरी जवान माग गरिएकोमा त्यसयता रिक्त हुन पुगेका 503 जना थप गरी कुल 2474 जना प्रहरी जवानको माग गरिएको छ। बुद्धनगर स्थित केएमसी स्कुलमा एक कर्मचारी मृत फेला परेपछि सो क्षेत्रमा मृतकका आफन्तले आन्दोलन गरेका छन्। आफन्तले हत्याको आशंका गरेपछि मृत फेला परेकी रमा रायमाझीको शव उठ्न सकेको छैन। आफन्तले हत्या भएको आशंका गर्दै स्कुलमा धरना दिइरहेका छन्। केएमसी स्कुलको होस्टेल क्यान्टिनमा कार्यरत 21 वर्षीय रमा शनिबार राति स्कुलमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। आफन्तले एक दिन पनि स्कुलले छुट्टी नदिएको, काम गरेको पैसा नदिएको आरोप लगाएका छन्। छोरीले स्कुलमा काम गरेको भए पनि घरबाटै खर्च पठाउनु परेको आफन्तको आरोप छ। रमा समयमा घर नआएपछि उनकी बहिनी गोमा स्कुलमा गएकी थिइन्। गोमाले नै दिदी झुन्डेको देखेको बताएकी छन्। स्कुल परिसरमा भेटिएका मृतकका दाई नाता पर्ने निर्मल रायमाझीले हत्या आशंका गर्दै घटनाको अनुसन्धान र छानबिन गर्न माग गरेका छन्। आफन्तको संख्या बढ्दै जाँदा बुद्धनगरको अवस्था तनावपूर्ण भएको छ। मृतकका बुबा आमा काभ्रेबाट काठमाडौँ आएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले बताएका छन्। मृतकका बुबा आमा स्कुलमा आइपुगेका छन् भने प्रहरीले भित्र कडा सुरक्षा दिइरहेको छ। काभ्रेको रोसी गाउँपालिकाकै 20 वर्षीय रमा रायमाझीको हिजो राति झुन्डिएको अवस्थामा शव फेला परेको थियो। उनको हत्या भएको हुन सक्ने परिवारको आशंका छ। मृतकका बुबा आमा स्कुल बाहिर भाव विह्वल अवस्थामा छन्। पीडित परिवारका तर्फबाट केही व्यक्तिहरूले प्रहरीसँग विवाद गरेका थिए। उनीहरूले मिडियालाई भित्र लगेर पारदर्शी अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। अहिले विद्यालय प्रशासन र मृतकका परिवारबीच वार्ता चलिरहेको छ। कार्यकर्तालाई खुट्टा ढोगाएको भन्दै नेकपा माओवादी केन्द्रका नेता शिवकुमार मण्डलको आलोचना भएको छ। शनिबार बेलुकी आफ्नो विवाहको वार्षिक उत्सव कार्यक्रममा मण्डलले कार्यकर्तालाई खुट्टा ढोगाएको भन्दै आलोचना भएको छ। वैवाहिक वर्षगाँठ मनाउन भन्दै शनिबार बेलुका देवा यादव सहितका माओवादी कार्यकर्ताहरू विराटनगर महानगरपालिका वडा नम्बर 1 स्थित मण्डलको घर पुगेका थिए। केक काटेपछि कार्यकर्तालाई उनले टीका लगाइदिन्छन्। टीका थापेका कार्यकर्ता देवा यादव सहित अरूले पनि निहुरिएर मण्डलको खुट्टा छुन्छन्। मण्डलले उनीहरूलाई रोक्न पनि नखोजेको भिडियोमा देख्न सकिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले उक्त भिडियो सेयर गर्दै कार्यकर्तालाई खुट्टा ढोकाएको भनेर मण्डलको आलोचना गरिरहेका छन्। मोरङको क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचित मण्डल पूर्व मन्त्री पनि हुन्। उनले यो आफूहरूको पारिवारिक संस्कार भएकाले आलोचनाको विषय नभएको बताएका छन्। आफूभन्दा जेठोलाई ढोग्ने हाम्रो परम्परा छ। उनले भने कार्यकर्ताको रूपमा होइन, आशीर्वादका लागि खुट्टा ढोगे जस्तो गरेका हुन्। म पनि अग्रजलाई ढोग्छु। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक जारी छ। प्रज्ञा भवन कमलादीमा सुरु बैठकमा अध्यक्ष प्रचण्डले बैठकका कार्यसूची पेश गरेका थिए। अध्यक्ष प्रचण्डका अनुसार नयाँ सदस्यहरूको शपथ ग्रहण, बैठक सञ्चालन प्रक्रियाबारे अध्यक्षबाट जानकारी, प्रदेशबाट संक्षिप्त रिपोर्टिङ, अध्यक्षबाट वर्तमान परिस्थितिबारे रिपोर्ट, सङ्गठनात्मक विषय, स्थानीय निर्वाचनको समीक्षा, आगामी प्रदेश र सङ्घको निर्वाचनका तयारी र विविध गरी 9 एजेन्डामा छलफल हुनेछ। प्रचण्डले बैठकमा एजेन्डामा थप घट गराउने भए आफ्नो धारणा राख्न प्रचण्डले मौका दिएका थिए, तर सुझाव नआएपछि ती एजेन्डा पास भएको प्रचण्डले जानकारी दिएका छन्।
राष्ट्रिय एकता अभियानबाट संयोजक वामदेव गौतमलाई नै निष्कासित गरेको भन्दै विज्ञप्ति निकाल्ने 5 जनालाई गौतमले जवाफी कारवाही गरेका छन्। पार्टीको हिजो बसेको सचिवालय बैठकले सचिवालय सदस्य युवराज सफल सहित 5 जनालाई निष्कासन गर्ने निर्णय गरेको हो। पार्टीका प्रचार विभाग प्रमुख निमकान्त पौडेलले अनुशासन विपरीतका क्रियाकलाप गरेकाले उनीहरूमाथि कारबाहीको निर्णय भएको बताएका छन्। पार्टीका 9 जना सचिवालयमध्ये 7 जना हिजोको बैठकमा सहभागी थिए। पाण्डेका अनुसार युवराजलाई कुनै पनि अवस्थामा पार्टीमा नफर्कने गरी निष्कासन गरिएको छ भने अन्य 4 जनालाई आत्मालोचना गरेर पार्टीमा फर्कन सकिने विकल्प दिइएको छ। हिजो वामदेवलाई कारबाहीको विज्ञप्ति जारी गर्नेहरूले आफूहरूसँग पार्टीको बहुमत रहेको दावी गरेका थिए, तर उनीहरूको दावी हास्यास्पद रहेको पाण्डेले बताएका छन्। 9 जना सचिवालय सदस्यमध्ये 8 जना वामदेव कमरेडसँगै छन्। 69 जना केन्द्रीय सदस्यमध्ये उहाँहरूसँग 7-8 जना हुनुहुन्थ्यो। हिजो हस्ताक्षर गरेका बाहेक अरूले पार्टीमै रहन्छौँ भनिरहनु भएको छ। त्यसैले युवराजसँग जम्मा 4 जना छन्। पाण्डेका अनुसार राष्ट्रिय एकता अभियानले आयोजना गरेको बेलामा युवराज सहितका केही व्यक्तिहरू आमन्त्रित सदस्यका रूपमा सहभागी थिए। उनीहरूले आफूहरूलाई पनि पार्टीको केन्द्रीय नेतृत्वमा समेट्न आग्रह गरे पश्चात वामदेवले उनीहरूलाई निवेदन लेख्न लगाएका थिए। त्यसअनुसार उनीहरूले केन्द्रीय समितिमा रहने इच्छा जाहेर गर्दै लेखेको निवेदन आफूहरूसँग सुरक्षित रहेको पाण्डेले बताएका छन्। उक्त बैठकमा युवराजले आफू 4-5वटा पार्टी लिएर आएको भन्दै ती सबै पार्टीका एक एक जनालाई सचिवालयमा राख्नुपर्ने माग राखेका थिए। पार्टीले उनको माग अस्वीकार गरेको थियो। त्यसपछि उनले 16 गते पार्टीबाट राजीनामा दिएका थिए। 17 गते पार्टीले उनको राजीनामा स्वीकृत गरेको थियो, तर त्यसको भोलिपल्ट युवराजले अरू 4 जनालाई हस्ताक्षर गराएर वामदेवलाई निष्कासित गरेको विज्ञप्ति जारी गरेका थिए। काठमाडौँ क्षेत्र नम्बर 5बाट आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा रन्जु दर्शनाले उम्मेदवारी दिने तयारी गरेकी छन्। उनले आफू अब हुने सङ्घीय चुनावमा काठमाडौँ क्षेत्र नम्बर 5बाट उम्मेद्वार हुने घोषणा गरेकी छन्। सङ्घीय चुनावमा मेरो उम्मेदवारी दिने बारे तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आउने निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुन प्रतिस्पर्धामा उत्रिने जानकारी दिन चाहन्छु, उनले भनेकी छन्। दर्शनाले विवेकशील साझा पार्टी छाडेकी छन्। उनी अब स्वतन्त्र ढङ्गबाट चुनाव उठ्ने तयारीमा छन्। 2074को स्थानीय चुनावमा दर्शना काठमाडौँको मेयरमा उठेकी थिइन्। नेकपा एमालेका विद्यासुन्दर शाक्यसँग पराजित भएकी थिइन्। उनले त्यसबेला 23,439 मत ल्याएकी थिइन्। 2074को प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 5बाट नेकपा एमालेका ईश्वर पोखरेल निर्वाचित भएका थिए। त्यसबेला यो क्षेत्रमा विवेकशील साझाबाट तत्कालीन अध्यक्ष उज्जवल थापा उठेका थिए। थापाले 6,853 मत ल्याएका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन फुर्सद मिलाएर कृषिका काममा पनि व्यस्त रहन्छन्। झापाको हल्दीबारी एक आफ्नै घर पुगी उनी कृषि कर्ममा व्यस्त छन्। उनले फेसबुक मार्फत सार्वजनिक गरेको तस्बिरमा खेत खन्ने, रोप्ने र मल राख्नेसम्म काम गरेको देखिन्छ। भुइँ नबिर्सिने अभ्यासमा लेख्दै उनले खेतमा काम गरेको तस्बिर फेसबुकमा सार्वजनिक गरेका छन्। राजनैतिक दलका शीर्ष नेताहरू प्राय कृषि कर्ममा देखिँदैनन्। वैदेशिक शिक्षामा नेपाली विद्यार्थीका लागि सबैभन्दा आकर्षक गन्तव्य मानिएको अस्ट्रेलियामा पछिल्लो समय भिसा दिन निकै कडाई गरिएको छ। अस्ट्रेलिया सरकारको कडाईसँगै भिसाका लागि आवेदन दिएका मध्ये 10% मात्र सफल भएका छन्। 3 महिना अघिसम्म निवेदन दिएका मध्ये 96% सम्म विद्यार्थीले भिसा पाउने गरेका थिए। नेपालमा अस्ट्रेलियाको भिसाका लागि औसतमा दैनिक 200 सम्म आवेदन पर्ने गरेको छ, तर निर्णय नभई थाती रहेका आवेदनहरूमध्ये अस्वीकृत हुने क्रम बढ्दो छ। अहिले भने दैनिक 300 सम्म भिसा अस्वीकृत हुने गरेको नेपाल शैक्षिक परामर्श संघ इक्यानले जनाएको छ। इक्यानका अनुसार लामो समयसम्म भिसा स्वीकृत वा अस्वीकृत भएको विषयमा जानकारी नदिने र अन्तिममा अस्वीकृत भएको भन्ने सन्देश नयाँ दिल्ली स्थित अस्ट्रेलियन हाई कमिसनले पठाउने गरेको छ। प्रक्रिया खुकुलो भएको समयमा आवेदन दिएको एक दिनमै पनि भिसा दिने गरिएको थियो। भिसा अस्वीकृति दर बढेसँगै शैक्षिक परामर्श संघ व्यवसायी तथा विद्यार्थी चिन्तित बनेका छन्। क्यानका अध्यक्ष प्रकाश पाण्डेका अनुसार उच्च योग्यता भएका विद्यार्थीको समेत भिसा अस्वीकृत भएको छ। अस्ट्रेलियाले भित्राउने विदेशी विद्यार्थी मध्ये नेपालबाट 30% आपूर्ति गर्दै आएको छ। अस्ट्रेलियामा उच्च शिक्षा अध्ययनका लागि सबैभन्दा धेरै विद्यार्थी जाने वैदेशिक मुलुकमा नेपाल तेस्रो नम्बरमा पर्छ। पहिलो र दोस्रो नम्बरमा क्रमशः भारत र चीन पर्छ। उहाँका अनुसार केही समयअघि भिसाका लागि आवेदन दिने मुलुकमा नेपालले ती दुवै देशलाई उछुनेको थियो। मुलुकको अर्थतन्त्र सङ्कटमा परिरहेको अवस्थामा विकासको नाममा एकै दिन हतार हतारमा 12 अर्ब 54 करोड 7 लाख रुपियाँ बढी खर्च भएको छ। आर्थिक वर्ष सकिने लाग्दा हतार हतारमा विकास कार्य भएको देखाउँदै एकै दिन 12 अर्ब रुपियाँभन्दा बढी खर्च भएको देखिएको छ। बजेट निकासा भएर खर्च भएको देखाइए पनि फिल्डमा वास्तविक रूपमा काम भए नभएको भने कुनै अनुगमन हुँदैन। कमिसनको चक्करमा एकै दिन अर्बौं रुपियाँको काम देखाउँदै निकासा गर्ने गरिएको छ। कमिसनका लागि अर्थ मन्त्रालय र अन्य सरकारवाला विकास मन्त्रालयका उच्च अधिकारी बीच मिलेमत्तो हुने गरेको पाइएको छ। विगतका वर्षमा जस्तै यो वर्ष पनि मुलुकको विकास खर्च असारे बेलले त्यसै खेरा फालिने पुरानै क्रमले निरन्तरता पाएको छ।
पर्साको ठोरीमा आतंक मच्याएको बाघलाई चितवन राष्ट्रिय निकुञ्जको टोलीले नियन्त्रणमा लिएको छ। एक सातादेखि ठोरी गाउँपालिका एकमा गाउँ पसेर आतंक मचाएको पाटे बाघलाई निकुञ्जका बगै सेक्टरका सहायक वार्डेन प्रमोद यादवको टोलीले नियन्त्रणमा लिएको हो। इन्जेक्सनको माध्यमबाट बेहोस बनाएर शनिबार बाघलाई नियन्त्रणमा लिएको हो। बाघ नियन्त्रणमा लिन एक सातादेखि 6वटा हात्तीको समेत प्रयोग गरिएको थियो। हिपहप र्याप गायन सम्बन्धी टेलिभिजन रियालिटी सो नेपपको श्रीपेजको उपाधि भाइबर साइमनले जितेका छन्। सोल्टी क्राउन प्लाजामा भएको अन्तिम प्रतिस्पर्धामा 4 जनालाई पछि पार्दै उनले उपाधि जितेका हुन्। उपाधिका लागि काठमाडौँका बाबु बिलिभर, नवलपरासीका एमसी किङ, पोखराका जेनिस छेत्री र झापाका विशेष भट्टराई भिडेका थिए। उपाधि विजेता भाइबरले 10 लाख रुपियाँ नगद सहित रिलायन्स लाइफ इन्सुरेन्सबाट 50 लाख रुपियाँको बिमा, एउटा स्मार्टफोन र विश्व भ्रमण गर्ने मौका जितेका छन्। दोस्रो भएका जेनिसले 5 लाख रुपियाँ नगद र विश्व भ्रमण गर्ने अवसर पाएका छन् भने तेस्रो भएका बाबु बिलिभरले 1 लाख नगदसँगै विश्व भ्रमण गर्ने मौका जितेका छन्। 8000 जनाको डिजिटल अडिसनबाट निर्णायकले 500 जनालाई भौतिक अडिसनको लागि छानेका थिए। भौतिक अडिसन पोखरा, चितवन, बुटोल, इटहरी र काठमाडौँमा भएको थियो। सोको निर्णायक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, गिरीश खतिवडा र मानस घले हुन्। सोको सफलतासँगै समूहले नयाँ ब्याटल सो ब्याटल भूमिको पनि घोषणा गरिसकेको छ। घरेलु बजारमा प्रदर्शन हुनुअघि नै फिल्म दुई नम्बरीको व्यापारले राहत दिएको छ। प्रस्तुतकर्ता किरण नेपालीका अनुसार फिल्मले युरोप महादेशसहित 9 मुलुकबाट 85 लाख रुपियाँ नेट कमाई गरेको छ। America, Canada, Australia, UAE, Qatar, Kuwait, Bahrain, Saudi, Jordan र दक्षिण कोरियामा फिल्मको प्रदर्शन निश्चित भइसकेको छ। नेपालसहित यी मुलुकमा फिल्म कार्तिक 4 गते प्रदर्शन हुँदैछ। कबड्डी 4 पछि यो फिल्म धेरै देशमा रिलिज हुन लागेको हो। भारत र भुटानमा चाहिँ पछि मात्र फिल्म रिलिज हुनेछ। जापान र हङकङ लगायतका मुलुकमा प्रदर्शन मिति टुङ्गो लागिसकेको छैन। प्रदर्शन हुने तयारीमा रहेको दुई नम्बरले विदेशबाट प्राप्त हुने 85 लाख र डिजिटल राइट बापतको 52 लाख रुपियाँ नेटसहित 1 करोड 27 लाख रुपियाँ सुनिश्चित गरिसकेको छ। प्रचार प्रसारसम्म 2 करोड रुपियाँ खर्च हुने बताइएको फिल्मको आधाभन्दा बढी लगानी उठिसकेको प्रस्तुतकर्ता नेपालीले बताएका छन्। फिल्मलाई गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री दीपक मनाङ्गेले निर्माण गरेका हुन्। उनले यसअघि वान वे निर्माण गरेका थिए। दुई नम्बरले दिपेन्द्र लामाले निर्देशन गरेका हुन्। विभागीय प्रतिद्वन्द्वी एपीएफ क्लबलाई हराउँदै नेपाल पुलिस क्लबले बागमती प्रदेश न्यू डायमन्ड कप खुल्ला महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको छ। किर्तिपुर स्थित बहुद्देशीय कभर्ड हलमा शनिबार भएको फाइनल तथा विभागीय डबीमा पुलिसले नेपाल एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि जितेको हो। राउन्ड रोबिन लिग खेलमा पनि जित निकालेको पुलिसले फाइनलमा पनि निरन्तरता दिन सफल भएको हो। लिगमा पुलिसले एपीएफ माथि 3-1 को सेटमा जित निकालेको थियो। पुलिसले उपाधि जित्ने क्रममा पहिलो सेट 25-16, दोस्रो 27-25, तेस्रो सेटमा 25-19 को रोमाञ्चक जित निकालेको हो। यससँगै विजेता पुलिसले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। त्यस्तै उपविजेता एपीएफले 2,50,000 रुपियाँ पाएको छ। नियमित स्पाइकर सरस्वती चौधरी चोटका कारण कोर्ट बाहिर रहँदा एपीएफले पछिल्लो समय खराब नतिजाको सामना गरिरहनु परेको छ। आज देशभर आंशिकदेखि सामान्य बदली रहनुका साथै धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने भएको छ। मनसुनी वायुको असरले देशभर आंशिकदेखि सामान्य बदली रहने र धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आगामी 24 घण्टामा बागमती र गण्डकी प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले पहाडी भूभागमा भुछय, पहिरो र गेग्रान बहावको जोखिम रहेको र नदीनाला तथा खहरे खोलामा पानीको सतह बढ्न सक्ने पनि विभागले जनाएको छ। वैदेशिक रोजगारीका क्रममा साउदी अरब गएकाहरू ठगिने क्रम बढेपछि रियादमा रहेको नेपाली दूतावासले साउदी आउन चाहने नेपालीहरूलाई सतर्कता अपनाउन आग्रह गरेको छ। वैदेशिक रोजगारीका लागि साउदी अरबमा आएका कतिपय नेपाली कामदारहरूलाई त्यहाँको हावापानी, तापक्रम, भूगोल, भिसा तथा रोजगार, कफला पद्धति र कम्पनी तथा कामको प्रविधि, सेवा सुविधा र सेवा शुल्क, कामदार छनौट र भिसा प्रक्रियामा हुने रोजगारदाताको खर्च लगायतका विषयमा जानकारी नहुँदा विभिन्न समस्याहरू झेल्नु परेका कारण धेरै घटनाहरू भएका छन्। साउदी अरब स्थित नेपाली दूतावासका सूचना अधिकारी ऋषिराज आचार्यले भने, विशेष गरी कामदार साउदी अरब आउन साथ काम र अन्य कुराहरूमा समायोजन हुन नसक्दा अविलम्ब घर फर्कन चाहने, काम छाडेर सडकमा विक्षिप्त अवस्थामा हिँड्ने, ज्यानै समेत जोखिममा परेका घटनाहरू हुने गरेको उनले सुनाएका छन्। साउदी जान चाहनेले सबैभन्दा पहिला त्यहाँको हावापानी र रहनसहन बुझ्न जरुरी छ। साउदी एक इस्लामिक देश हो र यहाँ इस्लामिक कानुन लागू हुन्छ। साउदी हावापानीका दृष्टिकोणले निकै गर्मी देश हो। त्यहाँ गर्मीमा 50 डिग्रीसम्म तापक्रम पुग्छ। त्यसैले गर्मीमा खुल्ला खुल्ला ठाउँमा काम गर्दा ज्यान समेत जान सक्छ। साउदी जानेले बुझ्नुपर्ने दोस्रो विषय हो कफला पद्धति। साउदीको भिसा कफला पद्धतिमा आधारित छ। कफला पद्धति भनेको रोजगारदाताको अनुमति बेगर देशभित्र प्रवेश गर्न वा स्वदेश फर्कन वा काम गर्न वा व्यवसाय गर्न वा कुनै पनि क्रियाकलाप गर्न अनुमति नहुने पद्धति हो। कफिल भनेका मालिक हुन्। कफिलले भिसा उपलब्ध नगरेसम्म कुनै पनि मुलुकबाट कुनै पनि व्यक्ति काम गर्ने हिसाबमा साउदी अरब प्रवेश गर्न वा स्वदेश फर्कन सक्दैनन्। कफिलको अनुमति बेगर तोकिएको भन्दा फरक काम गर्ने, तोकिएको भन्दा फरक कम्पनीमा काम गर्ने, कफला ट्रान्सफर गर्ने, अर्को कम्पनीमा जान वा कफिल परिवर्तन गर्न सकिँदैन। कामदारलाई भगौडा जनाउने र विभिन्न मुद्दा लगाएर आफ्नो देश फर्कन पनि नमिल्ने गरी यात्रा बन्देज लगाउन सक्ने आदि रहेका छन्। समाचारको अन्त्यमा एउटा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको सर्वोच्च अदालतले महिलाको गर्भपतनको संवैधानिक अधिकार खारेज गरेको विरोधमा हजारौं अस्ट्रेलियालीहरू देशभर विरोध प्रदर्शनमा उत्रिएका छन्। सर्वोच्च अदालतले गत साता ऐतिहासिक 1973को रो भी वेड निर्णयलाई उल्टाउँदै गर्भपतन प्रतिबन्ध गर्ने अधिकार राज्यहरूलाई पुनर्स्थापना गरिदिएको थियो। अस्ट्रेलियाको सबैभन्दा ठूलो र्यालीमा करिब 15,000 महिला र पुरुषको मेलबर्नमा प्रदर्शनका लागि उत्रिएका थिए। उनीहरूले मैले हजुरआमाबाट यो चिन्ह लिएको हुँ, सबैले शारीरिक स्वायत्तताको अधिकारका हकदार छन् जस्ता प्लेकार्ड बोकेका थिए। अमेरिकामा जस्तै अस्ट्रेलियामा पनि गर्भपतन सम्बन्धी कानुन राज्यहरूले नै तय गर्छन्। देशको सबैभन्दा बढी जनसङ्ख्या भएको न्यू साउथ वेल्सले सन् 2019मा गर्भपतनलाई वैधानिक दिएको छ। न्यू साउथ वेल्स गर्भपतनलाई अधिकार दिने अस्ट्रेलियाको अन्तिम राज्य हो।